नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी उपस्थित भएका छौँ 2081 साल फागुन 17 गते। आजकै दिन सङ्घीय लोकसेवा आयोगको नासु नायक सुब्बा अन्तर्गतको परीक्षा भएको छ प्रथम पत्र। त्यही प्रथम पत्रमा सोधिएका विषयगत वस्तुगत प्रश्न उत्तरहरू लिएर हामी उपस्थित भएका छौँ। आज तपाईँहरूले परीक्षा दिनुभएको छ, के कस्तो गर्नुभएको छ तपाईँहरूले यो भिडियो हेरेर आफ्नो परीक्षाको मूल्याङ्कन गर्न सक्नुहुनेछ। लागौँ प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 रहेको छ, कुन तिथिमा छठ पर्दछ? विशेषतः नासुले यसपटक सजिलै प्रश्नहरू सोधेको जस्तो आभास मैले गरेको छु। प्रश्न सुरुमै रहेको छ, कुन तिथिमा छठ पर्दछ? कार्तिक शुक्ल षष्ठीका दिनमा हामीले छठ पर्व मनाएका छौँ। यो तिहारपछि लगत्तै हामीले छठ पर्व मनाएका हुन्छौँ। कार्तिक शुक्ल षष्ठीका दिन हामीले छठ पर्व मनाएका छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, फाउन्टेन पेनका आविष्कार कसले गरेका हुन्? अर्थात् फाउन्टेन पेनका आविष्कार को हुन् भन्ने प्रश्न हो। लुइस वाटरम्यान भन्नेले फाउन्टेन पेन आविष्कार गरेका थिए। तपाईँहरूलाई सजिलो होस्, स्मरण होस्, यसको लागि म एउटा क्यू दिन्छु। लोजिक छ यसमा। फाउन्टेन पेनको आविष्कार लुइस वाटरम्यानले गरेका हुन्। हामीले ख्याल गरौँ, फाउन्टेन पेनमा हामीले मसिना हालिकन वाटर हाल्छौँ भनेर सम्झ्यौँ भने पनि फाउन्टेन पेनमा वाटर भनेर सम्झ्यौँ भने यसको आविष्कारकर्ताको सम्झिन्छौँ। वाटरम्यान, लुइस वाटरम्यानले फाउन्टेन पेनको आविष्कार गरेका हुन्। त्यस्तै लिच्छवीकालका पहिलो राजा को हुन् भन्ने प्रश्न छ। लिच्छवीकालका पहिलो राजा जयदेव प्रथम हुन्। निकै महत्त्वपूर्ण प्रश्न लोकसेवा आयोगले सोधेको छ। लिच्छवीकालका पहिलो राजा जयदेव प्रथम हुन्। त्यस्तै सडक सञ्जाल पुगेको जिल्ला सदरमुकाम कति रहेका छन्? सडक सञ्जाल पुगेको जिल्ला सदरमुकामको सङ्ख्या 77 जिल्ला सदरमुकाम रहेको छ। हामीले अस्ति समसामयिक विषयवस्तुमा पनि यो प्रश्न राखेका थियौँ। निकै महत्त्वपूर्ण प्रश्न भनेर पनि राखेको थिएँ मैले। 77 जिल्ला सदरमुकाममा सडक सञ्जाल पुगेको छ। यो भर्खरै सडक सञ्जाल पुगेको हुनाले यो प्रश्न निकै महत्त्वपूर्ण बनेको हो। सडक सञ्जाल पुगेको जिल्ला सदरमुकाम सङ्ख्या 77 पुगेको छ। निकै महत्त्वपूर्ण प्रश्न थियो यो, र मैले महत्त्वपूर्ण प्रश्नमा समसामयिक अन्तर्गतमै राखेको थिएँ। सडक सञ्जाल पुगेको जिल्ला सदरमुकामको सङ्ख्या 77 पुगेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बच्चा जन्मने बित्तिकै कुन खोप लगाइन्छ? निकै महत्त्वपूर्ण यो स्वास्थ्य र विज्ञानसँग सम्बन्धित प्रश्न पनि हो। बच्चा जन्मने बित्तिकै बीसीजी खोप लगाइन्छ। त्यस्तै अर्को प्रश्न पनि रहेको छ, लार्के पास कुन जिल्लामा पर्दछ? लार्के पास गोर्खा जिल्लामा पर्दछ। हामीले ख्याल गऱ्यौँ होला, लार्के हिमाल कुन जिल्लामा पर्दछ भनेर सोधेको प्रश्न थियो भने पनि लार्के हिमाल गोर्खा जिल्लामा पर्दछ। त्यही लार्के हिमाल जाने पासलाई हामीले लार्के पास भनेका छौँ। जस्तो मुस्ताङ मनाङबाट मुस्ताङको थोरङला पास भने जस्तै यो लार्के पास हो। लार्के हिमालको काखमा रहेको हुनाले लार्के पास भनिएको छ। यो गोर्खा जिल्लामा पर्दछ। त्यस्तै मेकङ नदी कुन सागरमा मिसिन्छ? यो मेकेङ नदी भन्ने हो। मेकेङ नदी कुन सागरमा मिसिन्छ? यो साउथ चाइना सीमा मिसिन्छ मेकेङ नदी। त्यस्तै अर्को प्रश्न रहेको छ, लिमी उपत्यका कुन जिल्लामा पर्दछ? लिमी उपत्यका हुम्ला जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बजेट अन्तर्गतका डाटा अनुसार विकल्पमा कुन गलत छ भन्ने प्रश्न थियो। त्यहाँ बजेटका विभिन्न उपशीर्षकहरू दिएको थियो। त्यसमध्ये वैदेशिक सहायता 53 अर्ब भन्ने छ। यो वैदेशिक सहायता 53 अर्ब नभइकन अन्य हुनु परेमा वैदेशिक सहायता 53 अर्ब दिएको हो। यसकारण यो डाटा गलत हो। यो दिएका मध्येबाट वैदेशिक सहायता 53 अर्ब चाहिँ गलत डाटाभित्र पर्दछ। अर्को प्रश्न रहेको छ, युरेनियमको लागि प्रख्यात जिल्ला कुन हो? युरेनियमको लागि प्रख्यात जिल्ला मुस्ताङ हो। यो निकै प्रश्न र रिपिटेड प्रश्न पनि पर्दछ। नासुमा यो सोधिराखेको प्रश्न थियो। युरेनियमको लागि प्रख्यात जिल्ला मुस्ताङ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको थियो? राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको थियो? कर प्रणालीको सार, लगानीको आधार। यसरी यो प्रश्न हेर्दाखेरि राष्ट्रिय कर दिवस कहिले मनाइन्छ भनेर पनि प्रश्न सोधेको छ। हामी तपाईँलाई अर्को यही भिडियोको स्लाइडमा देखाउनेछौँ। राष्ट्रिय कर दिवस 2081 को नारा कर प्रणालीको सार, लगानीको आधार भन्ने रहेको छ। नेपाल कति डिग्री अक्षांशमा पर्दछ भन्ने प्रश्न हो। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। यो देशान्तर पनि सोधेको भए हामीले देशान्तरको कुरा गर्थ्यौँ। यसमा डिग्री अक्षांश रहेको छ। नेपाल उत्तरी अक्षांश परेको हुनाले 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ भन्ने प्रश्नको जवाब सही हो। त्यस्तै अर्को जोडा मिलाउ अन्तर्गत कुन जिल्लामा के पर्दछ भन्ने दिएको छ। यो 87 धाम झापामा पर्दछ, पशुपति काठमाडौँमा, न्यातपोल भक्तपुरमा, लुम्बिनी रूपन्देहीमा। यो निकै चाहिँ महत्त्वपूर्ण प्रश्न अनि धेरै सजिलो प्रश्नभित्र पनि पर्छ होला। यो टाइप बीमा दिएको प्रश्न। 87 धाम झापा, पशुपति काठमाडौँ, न्यातपोल भक्तपुर र लुम्बिनी रूपन्देहीमा पर्दछ। अर्को प्रश्न रहेको छ, सन् 2024मा आसियानको अध्यक्षता गर्ने राष्ट्र कुन हो? सन् 2024मा आसियानको अध्यक्षता गर्ने राष्ट्र लाओस हो। यो निकै महत्त्वपूर्ण प्रश्न छ। तपाईँ आज नासुको प्रश्न हल गरेर आउनुभयो र भोलि शाखा अधिकृतको तयारीको लागि जुटिरहनु भएको छ भने पनि यो प्रश्न निकै महत्त्वपूर्ण हो। सन् 2024मा आसियानको अध्यक्षता गर्ने राष्ट्र लाओस हो।
अर्को प्रश्न रहेको छ, भारत र चीनको दुवैको सिमानामा चुने प्रदेश कति रहेका छन्? भारत र चीनको दुवै सिमानामा रहेका प्रदेश कतिवटा रहेका छन् त? चारवटा रहेका छन्। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम यसमा पर्दछन्। बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? बौद्ध धर्ममा पहेँलो रङको अर्थ हो अस्थि धातु। बुद्धको अस्थि धातुलाई हामीले पहेँलो रङको संज्ञाको रूपमा बुझ्ने गर्दछौँ। लैङ्गिक हिंसा विरुद्धको अभियान कति दिन चल्छ भन्ने प्रश्न छ। यो लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिने अभियान हो। प्रश्नमै कहिलेकाहीँ हामीले यो अभियान चलाउँदै गर्दा 16 दिने अभियान भनेर पनि भन्ने गरेका थियौँ लैङ्गिक हिंसाको अभियानलाई। त्यसकारण यो निकै महत्त्वपूर्ण प्रश्न। लैङ्गिक हिंसा विरुद्धको अभियान 16 दिन मनाइन्छ, 16 दिन चल्छ, त्यसकारण 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान भनेर भन्ने गरेका छौँ। नेपालमा सबैभन्दा बढी हरितगृह उत्सर्जन कुन क्षेत्रबाट भएको छ भन्ने प्रश्न छ। नेपालमा सबैभन्दा बढी हरितगृह उत्सर्जन कृषि क्षेत्रबाट भएको छ। हामीले कृषि उपभोग गर्छौँ र यसैबाट नै हरितगृह उत्सर्जन बढी भएको छ। जोडे मिलाउ दिएको छ। अघि हामीले भनेका थियौँ बाल दिवस भाद्र 29, कर दिवस मक्सिर 1। अघि कर दिवसको नारा सोधेको थियो हैन, 2021 सालमा मनाइएको कर दिवसको नारा। यहाँ भने कर दिवस कहिले मनाइन्छ भने यो सेकेन्ड टाइप बी क्वेसनमा दिएको छ। निकै महत्त्वपूर्ण प्रश्नहरू र सजिलो पनि थियो। बाल दिवस भाद्र 29, कर दिवस मक्सिर 1, शिक्षा दिवस असोज 2 र उद्योग दिवस मक्सिर 9 गते। कर दिवस मनाएपछि बल्ल कर बुझाएर उद्योगतिर जाने मक्सिर 9मा। जोडे मिलाउन रहेको छ। यो COP 25 Spain, COP 27 Egypt, COP 26 UK बेलायत, COP 28 UAE दुबईमा मनाइएको छ। यो ख्याल गर्नुहोला। हामीले यो समसामयिकमा पनि राखेका छौँ। COP 29, COP 30 कहाँ हुँदैछ भन्ने प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ। हामीले समसामयिकको खण्डमा यसको विषयमा पनि प्रश्न जानकारी राखेका छौँ। यहाँनिर चाहिँ जोडी मिलाउनुहोस् दिएको थियो। तपाईँले COP 25 स्पेनमा, COP 27 इजिप्टमा र COP 26 UK, COP 28 UAE लगाउनु भएको छ भने तपाईँको प्रश्नको जवाब सही भएको छ। अर्को रहेको छ, संयुक्त राष्ट्र सङ्घमा कतिवटा देश आबद्ध रहेका छन्? यो संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएका देशको सङ्ख्या हो अथवा संयुक्त राष्ट्र सङ्घले मान्यता दिएका देशहरूको सङ्ख्या हो। 193वटा राष्ट्रहरू संयुक्त राष्ट्र सङ्घमा आबद्ध भएका छन्। यो रिपिटेड प्रश्नभित्र पर्दछ। लोकसेवा आयोगले योभन्दा अघिल्लो परीक्षामा पनि यो प्रश्न सोधिसकेको छ। संयुक्त राष्ट्र सङ्घमा 193वटा राष्ट्रहरू आबद्ध रहेका छन्। त्यस्तै प्रश्न अर्को रहेको छ दिगो विकास तर्फबाट। दिगो विकासका लक्ष्य नम्बर 4 र 5 केसँग सम्बन्धित रहेको छ भनिदिएको छ। दिगो विकासको लक्ष्य 4 गुणस्तरीय शिक्षा हो भने 5 चाहिँ लैङ्गिक समानता हो। त्यसकारण दिगो विकासको लक्ष्य 4 र 5 गुणस्तरीय शिक्षा र लैङ्गिक समानतासँग सम्बन्धित रहेको छ। यो निकै समसामयिक प्रश्नभित्र पर्यो। नेपाल प्रिमियर लिग है, हामीले निकै चर्चा गरेका हौँ यसको विषयमा। नेपाल प्रिमियर लिगको उपविजेता कुन टिम रहेको छ भनेको छ। नेपाल प्रिमियर लिगको उपविजेता सुदूरपश्चिम रोयल्स हो। यहाँ विजेता नदिकन सुदूरपश्चिम रोयल्स उपविजेता सोधेको हो। विजेता चाहिँ जनकपुर बोल्ट्स हो है। जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई हराएको थियो। त्यसकारण नेपालको उपविजेता टिम सुदूरपश्चिम रोयल्स हो। र गोपाल वंशावली अनुसार कतिजना किराँत राजाले शासन गरेका थिए नेपालमा भन्ने प्रश्न छ। गोपाल वंशावली अनुसार कतिजना किराँत राजाले शासन गरेका थिए? 32 जना किराँत राजाले शासन गरेको प्रामाणिक हामीले अभिलेख पाउँछौँ। गोपाल वंशावली अनुसार 32 जना किराँत राजाले शासन गरेका थिए। अवस्था यो 2081 साल फागुन 17 गते सोधेको नासोलाई सोधेको विशेष प्रश्न उत्तर लिएर हामीले तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँका प्रश्नहरू कति यहाँनिर हामीले प्रस्तुत गरेकामा सही लागे अथवा तपाईँहरूले कुन चाहिँ प्रश्न गलत भेटाउनु भयो अथवा कुन चाहिँ प्रश्न थप गर्नुपर्ने थियो त्यो बारे कमेन्टमा लेखिदिनु होला। हामीले विद्यार्थीहरूको सम्झनाको आधारमा पनि प्रश्न तयार पारेर तपाईँहरूलाई प्रस्तुत गरेका हौँ भन्दै आजको यो भिडियो सेसनबाट हामी सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिटभित्र चाहन्छ। अर्को भिडियोमा तपाईँ हाम्रो भेट पक्कै हुनेछ। तपाईँको अन्य तयारी शुभ बितोस्, शुभकामना। लिखितको तयारी विशेष गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।